你们做完了作业还没有？作业做完了吗？
कुरा बुझेन तर।
作业，作业是什么？ Assignment。作业做完，做完भनेको，做完भनेको सकाउनु, to finish. 作业做完了吗？के भनेको त ल हेर्नुहोस् त फुल सेन्टेन्स। 作业做完了吗？是什么意思？ Do you finish your assignment?
Yes.
From workbook, workbookबाट।
完了。
做完了是吧？कसले पठाउनु भएको छ? एकजनाको मात्र पाएको छु मैले।
मैले।
सायद सुदीप सरले पठाउनु भयो। अनि सुदीप सर, हजुरले त्यो बुक कहाँबाट पाउनुभयो?
असाइनमेन्ट चाहिँ मैले पठाएको हो।
दिपेन्द्र सरले चाहिँ पठाउनु भएको हो। अनि एउटा बुक पठाइराख्नु भएको थियो, तर उहाँ क्लास आउनु भएको रहेनछ है। ठिक छ।
उहाँले बुक चाहिँ पठाउनु भएको छ।
हजुर, मैले त सँगै सँगै मेसेज देखेँ, सायद उहाँको भन्ठाने।
ए होइन म्याम, असाइनमेन्ट मेरो हो।
हजुर, मैले चेक गरेँ, एक दुईवटा मिस्टेक छ, एकचोटि हेर्नुहोस् है।
त्यो नक्सै फोटो क्लियर छैन म्याम, अनि त्यो के हो के हो
त्यही भएर कन्फ्युजन। हजुर, मैले याद गरेँ, त्यो क्लियर नभएर जस्तो लाग्यो। अनि पछाडिपट्टि पनि हजुरको मिस्टेक केमा छ भने प्रोनाउन्सिएसनको पार्ट छ नि, त्यसमा पनि 1, 2, 4, 5 तिर एउटा मिस्टेक भएको छ।
हजुर, हो, देखेँ म्याम मैले।
हजुर, ल ठिक छ। अब आज चाहिँ हामी ढिला नगरी च्याप्टर 15 स्टार्ट गरौँ। यो चाहिँ च्याप्टर 15 भनेको चाहिँ हाम्रो लास्ट एउटा च्याप्टर हो। हिजो रसियन वार्मअप पढेको हो कि होइन?
यसको?
हजुर, च्याप्टर 15 को छैन है।
दिएन हामीले।
那我们开始热身 warm up हेरौँ त। Match the picture with the words or phrases भनेको छ। फर्स्ट वान, 飞机。飞机是什么？飞机是什么？造句一个句子用飞机。
Number D.
OK，这是图片 D。OK，造出一个句子，make one sentence by using 飞机。
我去中国。
啊，我是坐飞机去中国。我是坐飞机去中国。यो ग्रामर चाहिँ हामी यो च्याप्टरमा सिक्छौँ है। केही कुरा चाहिँ एक्सन कम्प्लिट भइसक्यो, तर कसरी भयो, कहाँ भयो, कहिले भयो, कुन अवस्थामा भयो भन्ने कुराहरू क्वेसन सोध्ने प्लस एन्सर दिनलाई चाहिँ हामी च्याप्टर 15 को 是 dot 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 त को स्ट्रक्चर फलो गर्ने। ठिक छ?
ठिक छ
यसको बारे अहिले म भन्छु। नम्बर 2 मा छ 出租车。
F.
出租车भनेको क्याब, हजुर, ट्याक्सीलाई भन्छ। जस्तै 这是一个出租车，This is a taxi。然后三题，大学，大学是什么？
Number A. College, university.
के हो त? 大 भनेको बिग, 学 भनेको टु लर्न। जहाँ चाहिँ हामीले धेरै कुरा, अलिकति एडभान्स कुरा पढ्छौँ, नलेज, एडभान्स नलेज गेन गर्छौँ भने त्यो ठाउँलाई हामी चाइनिजमा 大学 भन्छौँ। युनिभर्सिटी अर कलेज है। जस्तै I am a university student भन्नुपर्ने केसमा चाहिँ 我是大学生，大学生，对，学生 student, 大学生 एकैचोटि राख्ने है।这是图片 A，然后四题，对，四题 number 4 饭店，饭店भनेको होटललाई भन्छ। चाइनिजमा 饭馆，ल हेर्नुहोस् त, FANGUANR, 饭馆 भनेको रेस्टुरेन्ट टाइपको, जहाँ चाहिँ हामीले खाने ओर्ने खाना मिल्ने है। अनि 饭店 भनेको चाहिँ होटल टाइपको, हामी बस्न पनि मिल्ने होइन, स्टे बस्न पनि मिल्नेलाई चाइनिजमा 饭店 भन्छ। अरू गेस्ट हाउस टाइपको 饭店। जस्तै हजुरहरू चाइना जानुभएको टाइममा होइन, ट्रान्जिटको केसमा कहाँ बस्नुहुन्छ? 饭馆मा बस्नुहुन्छ कि 饭店？
饭店。
饭店。
饭店मा बस्ने। अनि त्यो बेलामा बिहान बेलुका चाइना जानुभएको बेलामा ब्रेकफास्ट, लन्च, डिनर गर्ने ठाउँ चाहिँ के भयो त? 饭馆。
饭馆。
对，饭馆。
अर्को पिङक्वान पनि भन्छ। त्यो पिङक्वान भन्नु र फान्तियान भन्नु सेम नै हो है। र यसमा चाहिँ फान्तियान भनेको चाइनिजमा होटल। जस्तै 我爸爸有一个饭店。
मै
我
मेरो बाबाको एउटा
होटल छ।
对, मेरो ड्याडको एउटा होटल छ, फान्तियान। यसरी चाहिँ सेन्टेन्स बनाउने है। यो चाहिँ पिक्चर नम्बर ई भयो। र पिक्चर नम्बर नेक्स्टमा नम्बर 5, थिङ भनेको सुन्नु।
नम्बर सी।
थिङ भनेको
ओके, ल भन्नुहोस् त, थिङ भनेको सुन्नु, सो भनेको बोल्नुलाई भन्छ।
नम्बर
अब थिङ सो हामीले सँगै राख्यो भने यसको मिनिङ के हुन्छ होला?
सुन्नु, बोल्नु।
Earphone.
सुन्नु, बोल्नु। हेडफोनलाई त अर्ची भन्छ नि त। सुन्नु बोल्नु भनेको के हो त? भनेको सुनेको भन्छ नि हाम्रो। ए यो मान्छेले यस्तो भन्दै थियो मैले सुने भन्छ नि। कसैले भनेको सुन्नुलाई चाहिँ चाइनिजमा थिङ सो भन्छ। जस्तै टिचरले भनेको सुने, लाओ听老师说，听भनेको सुन्नु, अब कसले भनेको त? लाओ说。听说भनेको जस्तै सुनेको भन्न मिल्छ। जस्तै听说中国人很漂亮，听说中国人很漂亮，听说中国男人很帅。सुनेको चाइनिज मान्छेहरू राम्रा हुन्छन्, सुनेको भन्ने छ नि जुन चाहिँ टर्म, त्यो चाहिँ थिङ सो भयो। अब यहाँ थिङ मात्र भनेको चाहिँ टु लिसन। जस्तै I like to listen to the music, मलाई गीत सुन्न मनपर्छ। चाइनिजमा कसरी भन्ने होला? ल ट्रान्सलेसन गर्न ट्राई गर्नुहोस् त। I like to listen to the music.
我喜欢听
我喜欢听 म्युजिकलाई चाहिँ चाइनिजमा音乐भन्छ।
music.
音乐。
对，我喜欢听音乐，我喜欢听中国音乐。चाइनिज गीत सुन्न मनपर्छ। नेपाल音乐, Nepali गीत सुन्न मनपर्छ। यसरी चाहिँ音乐भनेको म्युजिकलाई भन्छ। 这是图片 B。然后 number 6 मा खाइ छ। खाइ भनेको के हो? खाइ是什么？
Open to drive a car. Drive a car.
हो, केही कुरा ओपन गर्नुलाई पनि खाइ भन्छ। तर गाडीको केसमा आएको छ, छसँग आएको छ भने खाइ छ भनेको गाडी चलाउनु। जस्तै你们会开车吗？ Do you drive a vehicle? 你们会开车吗？
开车了。
会开车हैन,会会会भनेको can drive a vehicle.
हजुर।
अब यो चाहिँ पिक्चर नम्बर सी भयो, किन त थाहा छ खाइ छ is driving a car.
你好。
你好，你为什么迟到了？
म त भर्खरै आउँदै हो।
ढिला आउनुभयो त, 10 मिनट ढिला आउनुभयो।
के गर्नु?
हिजो अस्ति तपाईँ नहुँदाखेरि 10 मिनट ढिलो चल्ने बानी थियो, त्यही भएर होला सरको।
म नहुँदा क्लास 10 मिनट ढिला चल्ने थियो।
10 मिनट ढिलोदेखि 10 मिनट ढिलोसम्म पढ्यो, फेरि त्यसको रिकभर चाहिँ हुन्छ।
हजुर, रिकभर त हुनै परिहाल्यो नि होइन?
हो।
हजुरहरूले पनि आफ्नो टाइम म्यानेज गरेर पढिराख्नु भएको छ। ल टेक्स्ट वान हेरौँ त। खवाइमा एट the dining table भनेको छ। चाइनिजमा यहाँ क्यारेक्टर लेखेको छ चाइ छान्चो फाङ।
के युनिट 15 हो? च्याप्टर 15?
च्याप्टर 15 को पनि हामीले माथिको पढिसक्यौँ।
ओहो।
ल थोरै प्रेजेन्ट हाम्रो कसले गर्नुहुन्छ त? पार्वती म्याम, नि हाओ।
म पनि अलिकति लेटै भएँ आज।
ल ठिक छ, त्यसो भए कसले गर्ने त?
मैले त फान्टियानदेखि मात्रै सुने राम्रोसँग।
ल यहाँहरूमध्ये एकजनाले चाहिँ म गर्छु भनेर चाहिँ माथिको रसन वार्मअपको पार्ट प्रेजेन्ट गर्नुहोस् त। साथीहरू ढिला आउनु भएको रहेछ।
म गरौँ म्याम?
ल हजुर गर्नुहोस् त।
गरम गरम।
गरौँ है।
फर्स्ट वान।
फेची।
फेची।
फेची भनेको एरोप्लेन। नम्बर डी, Number D भयो।
डी।
त्यसपछि राहु।
छ छुचु छ।
छु छ, छु छ भन्दाखेरि टोन हेर्नुहोस् है, CHU भनेको चाहिँ हाम्रो जिउ टङलाई ट्विस्ट गर्ने, अनि छु भनेको क्लियर छु होइन कि छु, अलिकति टङ जिब्रो उचाल्ने है। अनि त्यसपछि ZU चु, चु कस्तो त क्लियर टङ जिब्रोलाई चाहिँ फेरि तलको दाँतसँगै लगेर राख्ने, माथि लगेको जिब्रोलाई फेरि तल लगिहाल्ने है। छु चु छु चु, अनि लास्टमा CHE छको केसमा फेरि जिब्रोलाई माथि उचाल्ने, छु चु छ।
छु चु छ।
ओके।
भनेको क्याब, ट्याक्सी, ट्याक्सी।
ल, 出租车是什么？
Taxi, cab.
Taxi or क्याबलाई भन्ने। हामीले आफ्नो प्राइभेट गाडीलाई 出租车 भन्न मिल्छ कि मिल्दैन?
出租车।
मिल्दैन।
आफ्नो आफ्नो प्राइभेट गाडीलाई के वे भन्ने?
होइन, आफ्नो प्राइभेट गाडीलाई चाहिँ 汽车 भन्छ।
汽车。
ए।
है।
अनि वे भनेको चाहिँ यो कार भनेर राख्नुभयो नि।
हजुर हजुर, 这是 can एबल टु do है, केही कुरा गर्न सक्नुलाई चाहिँ चाइनिजमा can, can car होइन।然后 number 3 大学，大学是什么？
यो वे क्यान यो म चाहिँ कार
大学ठुलो, अलि ठुलो स्टुडेन्ट।
大学，大学होइन, 大学。
बढी पढ्ने, ठुलो क्लासमा पढ्ने स्टुडेन्ट अथवा पढ्ने
कलेज, कलेज स्टुडेन्ट।
स्टुडेन्ट हो र?
ए होइन, पढ्ने स्कुल भनौँ, युनिभर्सिटी, कलेज।
युनिभर्सिटी चाहिँ युनिभर्सिटी अर कलेज, ठुलो ठुलो इन्स्टिट्युसनहरूले चाइनिजमा 大学 भन्छ। 然后饭店是什么？饭店
饭店 hotel.
Hotel. अनि然后听是什么意思？
听भनेको टु लिसन, सुन्नु।
सुन्नु। जस्तै म गीत सुन्छु भन्नु पर्यो भने चाइनिजमा?
我音乐。
我听音乐。
Subject verb object याद गरौँ है। Subject verb object. 我听音乐，我听音乐。त्यसपछि लास्टमा छ नम्बर 6, यो 提开车 भनेको गाडी चलाउनु। To drive, to drive a vehicle है। अब जस्तै अब गाडी चलाउनु अब भन्नलाई 开车 भन्छ। अब मोटरसाइकल, बाइकहरू चलाउनु भन्नलाई चाहिँ चाइनिजमा 开车 नभनेर के भन्छ? 骑摩托车，骑 second tone, अनि त्यसपछि 摩托车，摩托车，摩托车भनेको बाइक है, 骑摩托车。然后骑马是什么意思？骑马，falling and rising tone。骑马是什么意思？骑भनेको राइड गर्नु, टु राइड। मा भनेको के हो? हामीले च्याप्टर 1 मा对马，very good. मा भनेको घोडालाई भन्छ। 骑马भनेको घोडा चलाउनु है। ल, यतिसम्म हजुरहरू सबैजनाको कभर भयो होइन? टेक्स्ट 1 हेरौँ त। टेक्स्ट 1 चाहिँ अब प्रेजेन्ट कसले गर्नुहुन्छ त? सुदीप सर, 你会吗？Can you present the text 1? 这个觉得他不在。OK，यसमा 生词 new wordsमा छ नम्बर 1 认识。认识भनेको चाहिँ चिन्नुलाई भन्छ। जस्तै टु नो भनेको छ टु मिट है। टु नोलाई चाइनिजमा 认识। जस्तै मलाई थाहा छ भन्दाखेरि चाहिँ हामीले 认识 use गर्दैन है। I know, मलाई थाहा छ भन्दाखेरि 我知道，我知道 भन्छ। अब यो कस्तो टाइपको 认识हो भन्दाखेरि चाहिँ कस्तो मान्छे टु पर्सन टु पर्सन चिन्नु। जस्तै म हजुरहरूलाई चिन्छु, म हजुरहरूलाई चिन्छु है। मान्छे टु मान्छे, पर्सन टु पर्सन चिन्नुको केसमा चाहिँ 认识 use गरिन्छ। पर्सन टु पर्सन चिन्नुको केसमा हामी चाइनिजमा 认识 use गर्छौँ। जस्तै फर इक्जाम्पल 找这个句子, म टिचरलाई चिन्छु भन्नुहोस् त ल चाइनिजमा।
我认识
老师。
Okay, 我认识你老师भनेर राख्नुपर्छ। ठिक छ, 这是对吗？我认识，认识你पनि राख्नुपर्छ र पर्दैन है।
老师。
我 is a subject, 认识भनेको verb भयो, अब्जेक्ट के भयो? टिचर। 我认识老师，我认识他爸爸。
我认识他妈妈，我认识他的家人，उसको फ्यामिली मेम्बर्सलाई चिन्छु। चिन्छु भन्न 认识, ठिक छ? मलाई थाहा छैन, I don't know भन्नलाई चाइनिजमा यतापट्टि आयो है फेरि।
我不知道。
我不知道，对，我不知道，不知道भनेको थाहा नहुनु, 知道भनेको थाहा हुनु। नम्बर 2, 年 भनेको वर्षलाई भन्छ। कस्तो टाइपको वर्ष त? जस्तै म 20 वर्ष भएँ वाला वर्ष होला त? भन्नुहोस् त, म 20 वर्ष भएँ भन्नेवाला वर्ष हो त?
होइन, त्यही त्यही होला नि।
ल। होला त? हजुरहरूले कसरी भन्नुहुन्छ?
इयर।
I am 30 years old, I am 40 years old 怎么说？
年年भनेको त हुनुपर्ने हो।
年 भनेको उमेर major गर्ने वर्ष नभएर
今
我今天
我今年
我今天
我今年
今年लास्टमा 岁了भन्ने कि।
对，我今年हजुर, 岁 भनेको चाहिँ वर्ष मेजर गर्ने इयर भयो। यो 年 भनेको चाहिँ अहिले 2024 को वर्ष भयो नि, 2025 वर्ष, 1 वर्ष, 2 वर्ष, यो सबै चाहिँ के त चाइनिजमा 年 भन्छ। जस्तै फर इक्जाम्पल 2024 भइरहेछ नि अहिले, चाइनिजमा भन्नु पर्यो भने 2024年，懂了吗？कस्तो टाइपको 年 रहेछ?
यो चाहिँ साल।
सालवाला,对, यो चाहिँ के त उमेर मेजर गर्ने होइन कि साल मेजर गर्ने वर्षलाई चाहिँ 年 भन्छ।
सालवाला।
सो अर्को एक्जाम्पल, म अर्को वर्ष चाइना जाँदिनँ। अर्को वर्ष भन्नलाई चाहिँ अब यो वर्षलाई 今年 भन्छ, नेक्स्ट इयरलाई 明年। हेर्नुहोस् त, चिनसँग 年 आयो भने this year, यो वर्ष।
明年。हो।
नेक्स्ट इयर भन्नलाई 明年, म अर्को वर्ष चाइना जाँदिनँ। ल भन्नुहोस् त।
明年中国。
年去中国。
OK，我明年去中国，或者我明年不去中国呢？ल भन्नुहोस् त, म अर्को वर्ष चाइना जान्छु भन्नुभयो कि जाँदिनँ भन्नुभयो अघि भर्खर सेन्टेन्स?
जाँदिनँ।
जाँदिनँ, 不 राख्नु पर्यो। 我明ए ओके,这不是这个错了。
अगाडि।
年，我明年不去中国，我明年去美国。我儿子明年不去学校。我儿子明年不去学校。मेरो छोरा अर्को वर्ष स्कुल जाँदैन। ए 明年，年 भनेको सालवाला भयो। नम्बर 3, 大学 college or university. For example, 老师是大学生，teacher is a university student. 我朋友不是大学生。My friend is not a university student. सबैजनाले 大学को एउटा सेन्टेन्स बनाउन ट्राई गर्नुहोस् त। 大学。
大学को।
हो, 大学。
我爸爸大学工作。
OK，我爸爸去大学工作。我爸爸在大学工作，यसरी भन्ने। मेरो फादर युनिभर्सिटीमा काम गर्नुहुन्छ, कलेजमा काम गर्नुहुन्छ। ल माथिको हेरौँ त, टेक्स्ट 1। अब टेक्स्ट 1 मा जाउँ त, ब्याक टु टेक्स्ट 1। यसमा चाहिँ एट the dining table भनिरहेको छ। डाइनिङ टेबल भन्नलाई क्यारेक्टर के छ? 在餐桌旁। मैले अघि लेखेको थिएँ।
लेख्नुभएको छैन म्याम।
在 CAN 餐，桌子को桌，然后这不是 FANG नभइकन PANG 旁，PANG 旁。OK，在餐桌旁，桌子को桌。ल टेक्स्ट 1 1 मिनट हजुरहरू हेर्दै गर्नुहोस् त, पढ्दै गर्नुहोस् त। भयो। फर्स्टमा के भनेको रहेछ कन्भर्सेसन एले?
你和李小姐。
ल दिपेन्द्र सर, कन्भर्सेसन ए पढ्नुहोस् हजुर। पार्वती म्यामले कन्भर्सेसन बी।
你和李小姐是什么时候认识的？
OK，再读一次。
You and Mr. Lee.
不是 Mr. 小姐भनेको मिसलाई भन्छ।
小姐चाहिँ कहाँ भेट भएको थियो?
什么时候कहिले है, 什么时候भनेको कहिले,
कहिले भेट भएको थियो?
कहाँ भन्नलाई त 哪儿भन्छ नि त। 你和李小姐是什么时候认识的？तिमी र मिस ली कहाँ कसरी कहिले भेटेको भनिरहेछ। ओके पार्वती म्याम, कन्भर्सेसन बी 你读一下。
हजुर, हुन्छ।我们是2011年9月认识的。
OK，你翻译一下。
We met in September 2011.
Okay, September 2011. 我们是2020，हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, 2011 भन्नलाई के भन्ने रहेछ चाइनिजमा? 2011 अनि यो वर्ष हो नि त, साल, त्यसैले 年।
年。
Okay, September 9月认识的भनेपछि हामी 2011 सेप्टेम्बरमा चिनेको, भेटेको भनिरहेछ। ठिक छ? Okay Dipendra sir, conversation A.
你们在哪认识的？Where did you meet?
你们在哪认识的？
Where did you meet each other?
Okay, where did you meet each other भनिरहेछ, कहाँ भेटेको? अनि अब कहाँ भेटेको रहेछ त कन्भर्सेसन बी?
是在
मैले हो?
हजुर।
हजुरले पढ्नुहोस् त।
ओके, 我们是在学校认识的。他是我大学同学。
同学，OK，我们是在学校认识的是什么意思？
同学。कस्तो मजाले We met in our university. She was my classmate.
अनि 他是我大学同学，she was my classmate भनिरहेछ।
University.
Class.
भनेपछि टेक्स्ट क्लियर भयो त? यहाँनिर हामीले इम्पोर्टेन्ट याद गर्नुपर्ने के छ? 是, हाम्रो 是सँग लास्टमा त आएको छ। कतिले याद गर्नुभयो ल? एकचोटि फेरि हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस् त, सबै प्रत्येक सेन्टेन्समा हजुरहरूले हाइलाइट गर्दै अन्डरलाइन गर्दै जानुहोस् त, 是र त कसरी राखेको छ। जस्तै यहाँ मैले मेटाएँ, 是र त।
यो 认识的हो।
हजुर।
认识的。
हजुर, 认识的，是लाई पनि याद गर्ने है। जस्तै यहाँ मैले हाइलाइट गर्छु, 你和李小姐是यहाँ छ एउटा, अनि त यसरी आएको छ। अर्को नम्बर 2, 我们是2011年9月认识的。ओके, यो पनि के छ? सेकेन्डमा र लास्टमा छ। 你们在哪认识的？हेर्नुहोस् है, 我们是在学校认识的。भनेपछि यो 是र तले इम्फसाइज के गर्न खोजेको रहेछ त? के होला? 你们觉得什么？ल, यो पढ्दा पढ्दै मैले हजुरहरूलाई अर्को एउटा
यो यो पास्टको कुरा रहेछ भन्ने कुरा भयो, बुझ्यो।
हजुर, त्यो भेरी गुड। यो चाहिँ के त? पास्टको कुरा। जस्तै यहाँनिर हामीले अलिकति हेरौँ त, the structure 是 dot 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 त used to emphasize the time, place or manner. के emphasize गर्ने रहेछ? Specially time, place and manner. अब कसरी emphasize गर्ने, किन emphasize गर्ने भन्ने हेरौँ त। When the occurrence of something is known, के कुरा कसरी भयो, कहाँ भयो, कहिले भयो, त्यो कुरा हामीलाई चाहिँ के त अकरेन्स भइसकेको कुरा थाहा भयो, तर हामीले चाहिँ के गर्नु पर्यो? कहाँ, कहिले र and in which manner it occur, कुन म्यानरमा चाहिँ त्यो सिचुएसन त्यो चाहिँ अकर भयो भन्ने कुराहरूमा चाहिँ के गर्ने, क्वेसन गर्ने, एन्सर दिने रहेछ। जस्तै फर इक्जाम्पल, अझ यति बुझ्न गाह्रो भएको भए, जस्तै म चाहिँ हिजो म चाहिँ चाइना गएको थिएँ अलि अगाडि होइन, तर म आज आएँ, नेपाल आएँ, यो कुरा हजुरलाई थाहा भयो, हजुरले थाहा पाउनुभयो कि टिचर नेपाल आइसक्नुभयो भनेर। तर कसरी आउनुभयो त, कति बेला आउनुभयो त, होइन, कुन केमा आउनुभयो भन्ने क्वेसनहरूको एन्सर प्लस क्वेसन गर्नलाई चाहिँ हामी 是 र त युज गर्ने है। ठिक छ, म आइसकेको थाहा भएन, म यता लासापट्टिबाट आएँ कि म प्लेनमै आएँ कि होइन, यो कुराहरू चाहिँ थाहा छैन नि त। अब यो कुराहरू थाहा पाउनलाई चाहिँ हामीले 是 dot dot त राख्ने भयौँ। Okay, 是 can be omitted in the positive and interrogative sentence. भनेपछि हामीले 是 we can omit है, in which case positive and interrogative sentence, but not in negative sentence. Negative sentence मा चाहिँ हामीले 是लाई चाहिँ omit गर्न मिल्दैन। क्वेसन फर्ममा हो भने we can omit. ठिक छ, के रहेछ हाम्रो यो टेक्स्ट वानमा जति पनि इक्जाम्पलहरू दिइरहेछ 是त 是त राखेर। ल अब हेर्दै जाउँ त फर्स्टमा फेरि टेक्स्ट पढ्ने। नि和李小姐। अब यसको स्ट्रक्चर कसरी आउँछ त भन्दा फर्स्टमा सब्जेक्ट आउँछ, फर्स्टमा सब्जेक्ट आउँछ, सब्जेक्ट पछि नै के त 是 आइहाल्छ, सब्जेक्ट पछि नै 是 आउँछ। त्यसपछि टाइमको कुरा राख्ने भए time or you can use place राख्ने or म्यानरको कुरा चाहिँ यहाँ राखेर के गर्ने पछाडि प्लस भर्ब प्लस त राख्ने। This is the main structure है। This one is very important.
नि ह भनेको एन भनेको हो।
हजुर, यो चाहिँ के त तिमी र मिस ली भन्न खोजेको। This phrases is a subject. अनि त्यसपछि के आयो? 是 आयो। स्ट्रक्चर हेरौँ त, सब्जेक्ट प्लस 是। 什么时候 भनेको कहिले भन्यो नि त, कहिलेले के इन्डिकेट गर्यो? प्लेस इन्डिकेट गरेको हो?
होइन, टाइम।
होइन, म्यानर पनि होइन, के त टाइम। अनि यो भर्ब 认识 भनेको चिन्नु, भर्ब यसरी आएर लास्टमा त भएको। ठिक छ। Okay, number 2, conversation B. 我们是2011年9月认识的। हामी subject, this one is subject,然后是। अब 2011年9月 भनेको 2011 सेप्टेम्बर, यसले के इन्डिकेट गर्यो? टाइम। त्यसपछि 认识 is a verb अनि त। फेरि नेक्स्ट क्वेसन, 你们在，你们在, ओके, यहाँनिर चाहिँ पोजिटिभ छ, यहाँ हेर्नुहोस् त, इन्टरोगेटिभ सेन्टेन्समा हामीले 是 omit गर्न मिल्छ भनेर पढेको अघि है, त्यसैले यहाँ 是 राखिरहेको छैन। 你们在哪儿认识的？你们 is a subject, 在哪儿 भनेको where, यसले के इन्डिकेट गर्न खोज्यो? प्लेस, कहाँ भन्ने प्लेस। अनि 认识 is a verb त। ओके, फेरि लास्ट वान, 我们是在学校认识的。Subject is 我们，然后是，अब在学校 is a place, अनि के त 认识的。ठिक छ, are you clear? Are you clear?
Yes.
सबैजना बोल्नुहोस् त, मलाई थाहा हुँदैन नत्र।
Ma'am.
Yes.
Yes है, ओके। अझ ग्रामर्स पढ्दा
क्वेसन पनि, यो क्वेसन फर्म पनि भयो, त्यसैले यसमा चाहिँ 是 omit गर्न सकेको होइन।
हजुर, क्वेसन फर्ममा चाहिँ हामीले अमिट, पोजिटिभ सेन्टेन्समा पनि पोजिटिभ क्वेसन फर्म नभई कुनै पनि सेन्टेन्स पोजिटिभ छ भने पनि हामीले अमिट गर्न सक्छौँ, but not in negative sentence. ल टेक्स्ट 2 हेरौँ त। टेक्स्ट 2 मा पनि यो कुराहरू छ, यो कुरा हेर्दै जाउँला है। Text 2, outside the hotel. Outside the hotel भन्नलाई चाइनिजमा 在 hotel 饭店门口，门口भनेको आउटसाइड नभएर this is gate भन्न खोजेको है, होटेलभन्दा बाहिर गेटमा कन्भर्सेसन क्रिएट भएर रहेछ। अनि यहाँनिर नम्बर 4 मा 饭店 भनेको होटेल, 出租车 taxi, 一起 भनेको सँगै है। यो चाहिँ सब्जेक्ट प्लस के लाग्छ? 一起。我们一起吃饭吧。
अब त्यो 门口 MEI कि ME मात्रै हो म्याम यो?
भन्नुभयो सर हजुरले?
यो 在饭店 अनि
MEN, 这是 MEN है, छेके छ। 门口，门口 भनेको एन्ट्रान्सलाई भन्छ, गेटलाई भन्छ है। 一起 भनेको हामी, 我们一起吃饭吧。我们 हामी, 一起 सँगै, 吃饭吧 खाना खाउँ है। ठिक छ, बुझिन्छ सेन्टेन्स? मैले बिस्तारै भनिरहेको छु। 我们一起吃饭吧。
हामी सँगै जान्छौँ, होइन?
ल, भन्नुहोस् त।
我们一起
我们一起去，हामी सँगै जान्छौँ। 我们一起来，हामी सँगै आउँछौँ।
我们
我们一起来。
हामी जान्छौँ। 我们一起
OK，我们一起去中国是什么意思？我们一起去中国。
हामी सँगै चाइना जाउँ।
हामी सँगै चाइना जान्छौँ। 我们一起去看电影。我们一起去看电影。来来来，快来快来！我们一起去看电影是什么意思？ Subject 我们，然后一起去
हामी
看电影。
हामी सँगै मुभी हेर्न
吧 पनि एड गरेँ ल।
हामी सँगै मुभी हेर्न जान्छौँ।
जाउँ है भनेको 吧ले के गर्छ, के इन्डिकेट गर्छ? This is a modal particle used at the end of sentence to indicate the confirmation, suggestion, command or consultation भनेर पढेको। 吧ले चाहिँ नेपालीमा के मिनिङ राख्छ है, होइन? हामी, हेर्नुहोस् त, सब्जेक्ट हामी सँगै मुभी हेर्न जाउँ है भनिरहेछ। Let's go to watch movie together. 我们一起去看电影吧。है, 一起 भनेको सँगै भन्ने मिनिङ लाग्छ। ल, अब मैले एकजनालाई चाहिँ टेक्स्ट 2 प्रेजेन्ट गर्न भन्न लागेँ है त। आङवाङ सर, हजुर बोलिराख्नै भएको रहेनछ आज, ड्राइभ गर्दै हुनुहुन्छ? बोलिराख्नु भएको छ? ओके, ल, 给你1分钟的时间，你准备好，प्रिपेयर हुनुहोस् त 1 मिनटको टाइममा यो प्रेजेन्ट गर्नको लागि। है, सबैजना सुन्नुहोस् है, उहाँले कसरी प्रेजेन्ट गर्नुहुन्छ, हजुरको पनि टर्न आउँछ।
你们在什么来饭店的？饭店的。
फेरि, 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 再读一次。
你们是什么来饭店的？
OK，是什么意思？你们是怎么来饭店的？
नेपालीमा चाहिँ अलि आएन है।
नेपालीमा अलि आएन। ल, आङवाङ सरलाई हेल्प गर्न कोही इन्ट्रेस्टेड हुनुहुन्छ? ल, हेल्प गर्नुहोस् कन्भर्सेसन ए। ओके।
तिमीहरू होटलमा कसरी आयौ अथवा केमा आयौ?
ओके, तिमीहरू होटेलमा कसरी आयौ भनेको छ। This is कसरी आयौ भन्ने कुरा प्लेस हो कि टाइम हो कि म्यानर हो त?
त्यो म्यानर हो, केमा कसरी आयो भनेर म्यानर।
हो, कसरी भनेको म्यानर भयो। हेर्नुहोस् है, यो कुरा हाइलाइट गरेँ मैले। 你们 भनेको सब्जेक्ट, 是 भनेको स्ट्रक्चर भइहाल्यो, 怎么来 भनेको कसरी, 怎么 भनेको कसरी, this one is के भयो त? म्यानर। 来饭店 भनेको भर्बसँगै जोडिएको एउटा के भयो त? Verb plus object. ल, त्यसपछि कन्भर्सेसन बी, दीर्घ सर। ल, हेल्प गर्नुहोस् त आङवाङ सरलाई, कन्भर्सेसन बी।
我们是坐出租车来的。
我们是坐出租车来的。 ल, हेल्प गर्नुहोस् दीर्घ सर।
ट्याक्सीमा आयौँ भने त होला।
हामी केमा आयौँ त?
ट्याक्सीमा।
त्यो हामी ट्याक्सीमा आएका थियौँ, पास्ट टेन्स जस्तो भयो, होइन? केमा आएको रहेछ, म्यानर के भयो? ट्याक्सी भयो।
坐 भनेको चाहिँ बस्नुलाई भन्छ। जस्तै हामीले 请坐, please, okay, please have a seat, please sit भन्यो नि 坐। यसको क्यारेक्टर कस्तो छ? दुईतिर यसरी मान्छे बसेको जस्तो। यसले चाहिँ के इन्डिकेट गर्छ? 坐, टु सिट। यो सँगै अर्को पनि 做 छ, त्यसको मिनिङ के हो?
To prepare, to make.
对, to make, to prepare, हैन? यसको क्यारेक्टर कस्तो त? 撇竖横竖, 竖横竖, 撇竖, 撇捺। यो चाहिँ के भयो त? 做, केही कुरा बनाउनु, गर्नुलाई चाहिँ 做 भन्यो। अहिले भर्खर पढेको टु सिट है। 我们是坐, हामी ट्याक्सीमा आयौँ भन्न खोजेको है, बसेर आयौँ, ट्रान्सलेसन भनिराख्नु परेन। अनि कन्भर्सेसन ए।
李学生呢？
不是学生，学生भनेको त स्टुडेन्ट भयो। 李先生呢？先生。
李先生。
先生，先生是什么意思？
先生呢？
हेल्प गरौँ त उहाँलाई।
मिस्टर ली नि।
对, what about Mister Lee भनेको छ। मिस्टर सर कसरी, के अरे, ली सर कसरी आउनुभयो सोधिरहेको छ है। 先生 भनेको हाम्रो एउटा मिस्टर भन्ने मिनिङ लाग्छ भने एउटा सर भन्ने मिनिङ लाग्छ, जहिले पनि नामको पछाडि राखिन्छ। Okay, what about Mister Lee? Conversation B.
他是和朋友一起开
朋友
一起开车来的。
Okay. 他是和朋友一起开车来的。 ऊ र ट्रान्सलेसन के त?
साथी।
ऊ र उसको साथी सँगै भेहिकलमा, गाडीमा
सँगै 开车 गाडी चलाएर आएका थिए भनेको छ। ठिक छ? Are you clear? 你们都跟我读，read after me, सबैजना 你们一起读，一起读。开始，你们是怎么来饭店的？
你们是怎么来的？
你们一起读，मैले के भनिरहेको छु? 你们一起读。你们是怎么来饭店的？
你们是怎么来饭店的？
Okay, conversation B.
是怎么来饭店的？
我们是坐出租车来的。
我们是坐出租车来的。
出来的。
फेरि, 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 出租车。फेरि भन्नुहोस्।
出租车。
出租车。
कण्ठ गर्नुहोस्।
出租车。
出租车。
出租车
来的。
出。
我们是出租车来。
出यो अगाडिको 出 भन्दा जिब्रोलाई के गर्ने? माथि लग्ने। त्यसपछि 租 भन्दाखेरि जिब्रोलाई तल ल्याउने। 车लाई फेरि माथि लग्ने।
出租
出租车来的。
OK, OK，好，好，好，来，来，来，我们是坐出租车来的。
我们是坐出租车来的。出租车来的。
ल, हजुरहरू सबैजनाले मलाई आज भोइस रेकर्ड के गर्नुहोस् आज? पाँचचोटि 出租车, 出租车 भन्दै पठाउँदै गर्नुहोस् है त। है, 出租车को भोइस रेकर्ड पठाउनु होला है। यो चाहिँ हाम्रो अडियो पनि प्ले गरेर सुन्न सक्नुहुन्छ। अडियो 15-2 प्ले गर्नुभयो भने न्यु वर्ड्समा पनि बज्छ, टेक्स्टमा पनि बज्छ। 15-2। अगेन, 李先生呢？
李先生呢？
他是和朋友一起开车来的。
他是和朋友一起开车来的。
Okay, very good. 觉得你们都懂了，सबैले बुझ्नुभयो जस्तो लाग्छ है। टेक्स्ट 3।
一起，一起懂了。
一起懂，सँगै बुझियो हो। ल, text 3, in the company 怎么说？ In the company.
在公司。
对，在公司，在公司非常好。SI 司，公司。
ल, अब यसमा चाहिँ न्यू वर्ड्स भनेको छ 高兴 भनेको ह्याप्पीलाई भन्छ। 高兴। For example,
我很高兴。
对，我很高兴，I'm very happy. 今天老师，OK ल，翻译一下，今天老师很高兴。
高兴。
是什么意思？
Today teacher is very happy.
Okay, next, next. 今天学生也很高兴。
高兴。
ल, 今天学生也很高兴。
学生भनेको के अरे?
So
学生Student.
Student.
Is also
Today student
is also
is also happy.
听 भनेको
Today student is also happy.
Very happy.
也 भनेको also लाई भन्छ है।
Yeah.
我也很好, I'm also good. I'm also good. I'm so good होइन। 也 है, 也 भनेको also। ल हेर्नुहोस् त, कम्पनीमा चाहिँ दुईजना कुरा भइरहेछ, एकजना कन्भर्सेसन ए, अर्को बी छ। 听 भनेको सुन्नु भइहाल्यो, 飞机 भनेको प्लेन। यसमा 很高兴认识您，很高兴 भनेको भेरी ह्याप्पी, 认识您 भनेको टु नो you भनेपछि happy to know you, glad to know you, nice to meet you सबै भनेको के भयो त? 很高兴认识您，很高兴认识您。然后李小姐 कसलाई भनेको रहेछ nice to meet you? 李小姐, miss लीलाई भनिरहेको रहेछ। जस्तै अब पार्वती म्यामलाई मैले 很高兴认识您, पार्वती 小姐 भने जस्तो 李小姐। अनि कसैले हजुरहरूलाई nice to meet you चाइनिजमा भन्यो भने रिप्लाई के गर्ने के त? Nice to meet you too भन्नलाई 认识你我也很高兴，认识你我也很高兴。
认识你我也很高兴。
ल ल ल, सबैजना पढ्नुहोस् त, 认识您我也很高兴。
认识您我也很高兴。
认识你，
认识您我也很
认识你，我也很
高兴。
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 高 first one, 兴है，认识你我也很高兴。
很高兴。
ल, त्यसपछि त्यो कुरा सक्यो। Nice to meet you, nice to meet you too को कुरा सक्यो। अब कन्भर्सेसन एले फेरि सोधिरहेछ, 听, 听 भनेको 听 भनेको सुन्नु, 张 भनेको सरनेम, 先生 भनेको सर, 说 भनेको भन्नु।
先
भनेपछि 听张先生说，听张先生说। Mister चाङले भनेको भनिरहेछ है। के भनिरहेको रहेछ मिस्टर चाङले? 您是坐飞机来北京的。
来北京的。
您是坐飞机来北京的。के भनेको रहेछ?
坐飞机来北京的。
तिमी प्लेनबाट बेजिङ आयौ।
ओके, के भनेर रहेछ? चाङ सर, मिस्टर चाङले भन्दै हुनुहुन्थ्यो कि तपाईँ प्लेनबाट बेजिङ आउनु भएको हो सोधिरहेछ। अनि
是的。
अनि 是的 भनेको के हो त चाइनिजमा?
यस।
यस।
पुगेको थिएँ।
यस भनेको हो भनेको। के हो रहेछ?
प्लेनमा आएको हो र।
什么是的呢？ ओके, 坐飞机来，对，坐飞机来北京的，प्लेनबाट केमा आएर रहेछ?
फ्लाइटमा आएको हो।
बेजिङ आएर रहेछ। ठिक छ। ल, अब यो कन्भर्सेसन मलाई दुईजनाले पढेर सुनाउनुहोस् त। एकजना हाम्रो सुदीप सरले पढ्नुहुन्छ, त्यसपछि गएर आङवाङ sir.
Okay.
Sudeep sir conversation A, Angwang sir conversation B.
很高兴认识您，李小姐。
认识你我也很高兴。
然后
听张先生说，您是坐飞机来北京的。
飞机来北京的。
是的。
是的。
ल, यति चाहिँ हाम्रो च्याप्टर 15। अब च्याप्टर त एन्ड भयो नि त। अब के पढ्ने भन्नुहोस् त? What do you like to learn?
अब त बिजनेस क्लास पढ्नुपर्छ म्याम, यो सकेर अब।
सबैजना बिजनेस पढ्न रेडी हो त?
मेरो पनि रेडी हो, म पनि एकदम।
ग्रुप त यो अहिले हामी भए त सबैजना हुनुहुन्छ।
मैले त अगाडिकै जाने छैन।
रिभाइज गर्नु पर्यो है, रिभाइज गर्नु पर्यो।
मेरो त पुरै, म त 6 कि कति च्याप्टर, 6 कि 7 च्याप्टरबाट गएको, सिधै 12 मा आएँ।
होइन, त्यो बिचको हजुर चाइना जानुभएको टाइमको चाहिँ त्यहाँनिर म सरलाई भनिरहेको छु, अरू कुनै टिचरको क्लास भयो भने त्यहाँनिर सिफ्ट गरौँला, त्यसको लागि प्रब्लम भएन है। पढेको कुराहरू चाहिँ हेर्दै गर्नुहोस् न। ओके, 打开你们的书，page number 114। हजुर, हजुर, भन्नुहोस् न।
1-2 दिन चाहिँ यो पहिला उ गरेको हल्का, के अरे, रिभाइज गर्ने हो कि मेरो चाहिँ उ?
अब एक एकजनाको छुटेको त हेर्न भ्याइँदैन नि, हजुरहरूले आफैले बरु युट्युबको लिङ्क,
छुटेको होइन। छुटेको होइन, यसो बिच बिचमा सरसर्ती कुनै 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 अब ऊ हुन्छ नि त, हो त्यस्तोहरू रिभाइज गर्ने हो कि
हजुरहरूले एकचोटि रेकर्डेड भिडियोज हेर्नुहोस् है, अनि केही कन्फ्युजन भयो भने चाहिँ बरु मलाई सोध्नुहोस् न, त्यसो गर्दा चाहिँ बरु इजी हुन्छ कि है।
हुन्छ।
किनभने
यो यस्तो पनि गर्न सकिन्छ।
हजुर, किनभने
यस्तो पनि गर्न सकिन्छ, जस्तै अब
भन्नुहोस् न।
यो अब जस्तै बिजनेस क्लास हामी लिन लाग्छौँ होइन, अब हामीले पढ्न चाहिँ सबै पढिसक्यो, सबैले नभ्याइ नभ्याइ पढिरहेको छ नि त क्लासको भरमै होइन। अब बरु यस्तो गर्न सकिन्छ, एक दिन चाहिँ हामीले 1 देखि 5 च्याप्टरसम्म आफै सबै भिडियोज हेर, त्यस्तो केही भयो भने अनि भोलिपल्ट डिस्कस गर्ने, यस्तो गरेर 2-3 दिन मिलाउन मिल्छ टाइम?
मिल्छ, मिल्छ, हो, त्यसरी मिल्छ म्याम।
त्यो भनेको एउटा राम्रो
आयो है।
त्यो चाहिँ एउटा कस्तो हुन्छ भने अब एउटा एउटा च्याप्टरै त म्यामले त्यसरी रिभाइज गर्न गाह्रो हुन्छ होइन। अब त्यसरी चाहिँ एउटा अपर्च्युनिटी दिएको हो हामीलाई, हामीले नै टाइम निकाल्नु पर्यो। अब हामीले नै त्यो अब जस्तै हामीले 1देखि, ल, 1देखि 4 च्याप्टरसम्म भोलि हेर्नुहोस् अनि के के छ भन्नु भन्ने, अब भोलिपल्ट अनि डिस्कसन गर्यो। त्यो गर्दाखेरि चाहिँ अब जसले अपर्च्युनिटी राम्रो आफूले लिन चाहेकोले त लिनु पर्यो नि त, टाइम पनि दिनु पर्यो।
ल, त्यसको लागि के गर्नुहोस् भने हामी यो च्याप्टर ग्रामर्सहरू सकिसकेपछि 1, 2, 3, 3-4 दिन चाहिँ रिभाइज गरौँला नि त है। रिभाइज गरौँ। अनि त्यसमा चाहिँ के गर्ने भने हजुरहरूले जस्तै म्यामले भन्नुभएको जस्तै च्याप्टर 1, 2, 3, 4 हजुर घरमै पढ्नुहोस्। अनि यहाँनिर चाहिँ म त्यो च्याप्टरहरूबाट अब केही क्वेसन भयो भने गर्नुहोस्। अनि म यहाँनिर चाहिँ कम्युनिकेसनको पार्टलाई अलिकति बढी फोकस गर्छु। यही क्वेसनहरू सोध्ने, क्रस क्वेसनहरू गर्ने है, त्यसरी गरौँ न त। च्याप्टर 15 को ग्रामर्स फर्स्टमा कम्प्लिट गरौँ। च्याप्टर 15 को ग्रामर पेज नम्बर 114 पल्टाउनुहोस् त हजुरहरूले। पेज नम्बर 114, हामीले भर्खरै पढेको स्ट्रक्चर 是 र 的को एकचोटि फेरि हेरौँ। यहाँनिर इक्जाम्पल छ, सब्जेक्ट स्ट्रक्चरलाई लेख्नुहोस् न। स्ट्रक्चर के हुने रहेछ? फर्स्टमा subject plus 是 plus time or place or manner plus verb plus 的। है, स्ट्रक्चर यो भयो। जस्तै फर इक्जाम्पल, कसैले मलाई सोध्यो कि तिमी कहिले नेपाल आयौ, तिमी कहिले आएको भन्यो। अब मैले एन्सर दिएँ, 我是, टाइम राख्नु पर्यो। कहिले भनेपछि हिजो भन्नलाई के भन्ने? 昨天 आएको, 来的。我是昨天来的。我是昨天来的。Number 2, number 2, this 这是在北京买的。जस्तै मैले एउटा हातमा एउटा स्टफ लिएँ, मसँग फोन छ अरे सपोज। अब हजुरले सोध्नुभयो, यो फोन हजुरले कहाँ किन्नुभयो? 这是在哪儿买的？ कहाँ किन्नुभयो? र मैले एन्सर दिएँ, 这是在北京买的，बेजिङमा किनेको भन्नु पर्यो भने 这是在北京买的。 प्लेसको कुरा आइरहेछ है यो। 买 भनेको किन्नु, 的 भनेको किनेको। त्यसपछि 你们是怎么来饭店的？ तपाईँहरू कसरी होटेलमा आउनुभयो? 你们 सब्जेक्ट, 是怎么 भनेको कसरी, this is a manner, 来饭店，饭店的，你们是怎么来饭店的？ यो चाहिँ पोजिटिभ सेन्टेन्स भयो। अब हजुरको असाइनमेन्ट 明天的作业是造句五个句子，造句五个句子， फाइभवटा के गर्ने? सेन्टेन्स बनाउने। केबाट त? यो स्ट्रक्चर फलो गर्ने। 是 डट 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 的 सबैजना।
सेकेन्डको के हो यो? 在西
在北京。
ए,
这是在北京买的，买的。ठिक छ। 你们的作业是什么？ के रहेछ असाइनमेन्ट भोलिको लागि?
फाइभवटा सेन्टेन्स बनाउने यो स्ट्रक्चरमा।
के को? ओके, ल, यो स्ट्रक्चरको पोजिटिभ फाइभवटा र नेगेटिभ फाइभवटा। नेगेटिभ अब हामीले गर्दैछौँ है। अब नेगेटिभमा हामीले माथि 是 जसरी राखेको छ, के गर्ने? 不是 बनाउने। जस्तै सब्जेक्ट 不是, सब्जेक्ट 不是 plus time आउन सक्यो, प्लेस आउन सक्यो, or manner plus verb plus 的। So for example, माथिकै सेन्टेन्स, म हिजो आएको होइन भन्नु पर्यो। भनौँ त।
我是昨天
我不是，
我不是昨天来的。
不是昨天，然后来的。
昨天来的。
OK，我不是昨天来的。Number 2, यो बेजिङमा किनेको होइन।
这不是在北京买的。
对，very good. 这不是在北京买的。这不是在北京，在北京买， MAI 买的。Number 3, हामी ट्याक्सीबाट आएको होइन भन्नु पर्यो। हामी is a subject. 我们。
我们不是。
不是，不是。
我们不是。
ट्याक्सी मात्र भन्न मिलेन, 坐出租车भन्ने है।
坐出租
坐出租车，出租车，
坐出租车，
坐出租车
出租车，出租车。
对，出租车来的。
来的。
我们不是坐出租车来的。我们不是坐出租车来的。
来的。
ल, लास्टमा हेरौँ त, नम्बर 2 पढौँ है। नम्बर 2 हेरौँ त, एक्सप्रेसन अफ डेट भनेको छ। चाइनिजमा जहिले पनि डेट एक्सप्रेस गर्नको लागि चाहिँ
मैले सार्दै थिएँ।
सार्दै हुनुहुन्थ्यो। ल, कपी।
एकछिन ल।
हामी ट्याक्सीबाट आएको होइन।
没的。म
यो 不 चाहिँ कुनै कुनै राइजिङ टोन, कुनै कुनै फलिङ टोन हुन्छ है।
हजुर, हजुर, किनभने चाहिँ
यो यो के हो? 我们不是坐
我们不是坐出租车，这是出租车है।
哦出
CHU 出 ZU 租CH 车，出租车。
租车。
我们是不是坐出租车来的？अनि म्यामले भन्नुभएको छ नि, 是 यो 不 चाहिँ किन कहिले फलिङ कहिले राइजिङ हुन्छ भन्दा भनेको चाहिँ कस्तो टाइपको पिनयिन भयो भने पछाडि चाहिँ फलिङ टोन आएको छ भने यो राइजिङ टोनमा, ओरिजिनल टोन भनेको पुको फलिङ नै हुन्छ, जहिले पनि फोर्थ टोनमै हुन्छ। तर पुको पछाडि जहिले पनि फलिङ टोनले नै रिपिट, फलिङ टोन नै फलो गर्यो भने चाहिँ अब त्यो फलिङ टोनमा नबसेर सेकेन्ड टोनमा जान्छ। जस्तै खान भनेको हेर्नु, खान भनेको हेर्नु। अब पु ओरिजिनल टोन फलिङ थियो, तर पछाडि खान आइसक्यो फलिङ टोन भने पु खान, पु खान।
भनेपछि त्यो टाइममा चाहिँ फलिङ टोन हुन्छ।
हजुर, त्यो टाइममा मात्र फलिङ टोन हुन्छ, नत्र भए हुँदैन है। जस्तै स्याङको एक्जाम्पल, स्याङ भनेको इच्छा लाग्नु, इच्छा नलाग्नु भन्नलाई पु स्याङ।
पु स्याङ।
पु स्याङ,对, यो फलिङमै बस्यो। ठिक छ। ल, भोलिको क्लासमा हामी एक्सप्रेसन अफ डेट पनि भोलिकै क्लासमा सिकौँला है, पढौँला। एक्सप्रेसन अफ डेटको कुरामा यो धेरै गाह्रो त थिएन। जस्तै हाम्रो नेपालीमा डेट कसरी लेख्छ त? अहिले 2000 कति साल भयो? 81। 81 साल। असारको कति? असार, साउन। आज साउन कति गते हो?
9 गते।
ओके, साउन 9 गते। ओके, ल, साउन 9 गते। हामी नेपालीमा डेट जहिले पनि भन्दाखेरि फर्स्टमा नियान, साल भन्छ। त्यसपछि महिना भन्छ। अनि लास्टमा गते भनेको जस्तै चाइनिजमा पनि हामी फर्स्टमा के भन्ने? नियान भन्ने। नोट डाउन गर्नु होला है। फर्स्टमा जहिले पनि नियान, अब इङ्ग्लिसको प्याटर्नमा नजाने। जस्तै हजुरले चेकमा चेक भर्दाखेरि त्यहाँनिर डेट राख्नुपर्छ नि, डेट कसरी भर्नुहुन्छ? त्यो डेट यही हाम्रो 2081
चेकमा त त्यस्तो हुँदैन है।
9 गते राखे जस्तो गर्न मिल्छ त? मिल्दैन है।
चेकमा अगाडि गते, अनि साल।
फर्स्टमा डे, मन्थ अनि लास्टमा के हुन्छ? इयर हुन्छ, उल्टो हुन्छ। यो चाहिँ प्याटर्न चाइनिजमा फलो हुँदैन। नेपालीको जस्तै फर्स्टमा नियान, राहाउ युए, त्यसपछि हाओ राखिन्छ। जस्तै 2014 5 महिना 11 गते भन्नु पर्यो भने 2014 5 महिना 11 गते कसरी भन्ने त? फर्स्टमा 2014 भन्नुहोस् त।
2014।
ओके, 2014年, 14, सरी, 14 年 5 महिना, 5 महिना।
5 6。
5月。
5月6。
不是5， 5 महिना, YUE, 月। अनि, ओके, त्यसपछि 11 गते।
11。
ओके, 11号, 11号, A, O, हाओ है।
号, 11号।
ल, यसरी चाहिँ यो डेटहरू एक्सप्रेस गर्ने छ। हजुरहरूले के गर्ने, फाइभवटा डेट राखेर पनि सेन्टेन्स बनाउने है। अब डेट राखेर सेन्टेन्स बनाउन गाह्रो भयो भने जस्ट डेट मात्र राखेर फ्रेज बनाउने। 2014 5 महिना 28 गते, 2022 12 महिना 20 गते भन्दै यसरी बनाउने, पिनयिन लेख्ने है त। ठिक छ?
ठिक छ।
अर्को असाइनमेन्ट पनि नोट गर्नुहोस्। ल, एक्सर्साइज 练习2, exercise number 2, answer the question based on the dialogues. यो पनि के गर्ने, डायलग्समा हेर्ने र एन्सर दिने। अब यसमा हजुरलाई अलिकति गाह्रो हुनसक्छ, म यहाँ सजिलो बनाइदिन्छु। क्वेसन नम्बर 1, 他们是什么时候认识的？ यो टेक्स्ट 1 मा छ, यो नम्बर 2 पनि टेक्स्ट 1 मा छ, नम्बर 3 टेक्स्ट 2 मा छ, नम्बर 4 पनि टेक्स्ट 2 मा र नम्बर 5 टेक्स्ट 3 बाट छ। यति यसरी टेक्स्ट 1, 1, 2, 2, 3 बाट निकालेको छ है। यति भयो भने खोज्न इजी हुन्छ। अर्को पनि असाइनमेन्ट भनेको number 3, describe the picture using newly learned language points and word भनेको छ। Okay, this all is your assignment for tomorrow. Page number 115. ठिक छ? 有问题吗？
好的。
有问题吗？ Do you have any question?
没有。
没有。有问题？没有。 आङआङ सर, 你有吗？
没有，老师。
दीर्घ सर, 你有问题吗？
没有，没有。
好，okay, this much for today. 今天的课。